नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। स्वस्थ, समृद्ध र संस्कारवान नेपालको निर्माणका निम्ति हामीहरूका पाँचवटा लक्ष्य हुन आवश्यक छ। स्वस्थ नेपाल, स्वच्छ नेपाल, स्वावलम्बी नेपाल, नियन्त्रित जनसङ्ख्याद्वारा गरिबी मुक्त नेपाल अनि 100% मतदानद्वारा चाहिँ राजनैतिक भ्रष्टाचार मुक्त नेपाल। यसको लागि तपाई हामी जुट्नुपर्छ, हामी युवाहरू जुट्नुपर्छ। जब नेपालको उन्नतिको इतिहास लेखिन्छ तब हाम्रो नाम भ्रष्ट व्यक्तिको रूपमा अथवा नराम्रो व्यक्तिको रूपमा अलिकति पनि गणना नहोस्, हाम्रो नाम उत्तम श्रेणीमा आओस्, जसको लागि हामीले आजदेखि जुट्नु आवश्यक हुन्छ। कार्यक्रम यतिखेर सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ स्वर्णिम प्रभात। तपाईको आजको राशिफलको संकेत र सम्भावनाहरू बोकेर ल्याएको छ यस कार्यक्रमले। राशिफल ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईको ग्रह गोचरलाई हेरेर तयार पार्नुहुन्छ। प्रजिता यसलाई वाचन गर्ने गर्छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट। यो हो osnepal.com। ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। जीवनलाई सुख मैत्रीपूर्ण बनाएर जिउनुस्, म यहाँलाई भन्ने गर्छु। एक दिन एउटा शिक्षक आफ्नो शिष्यलाई लिएर कतै यात्रामा निस्किएछ। बाटोमा जाँदै रहेछन्, बाटोमा एक जोडी जुत्ता उनीहरूले देखेछन्। जुत्ता देखेपछि विद्यार्थीहरू त त्यही त हो हैन, हामी चुलबुले हुन्छौँ हाम्रो जीवनमा पनि, विद्यार्थी जीवनमा हैन। र विद्यार्थीले के भनेछ भने शिक्षकलाई, गुरुजी यो जुत्ता चाहिँ लुकाइदिउँ न एकछिन झाडीमा, अनि हामी लुकेर हेरौँ यो किसानले कस्तो चाहिँ देखाउँदो रहेछ, कस्तो चाहिँ आत्तिँदो रहेछ, उसको त्यो आत्तिएकोपन, उसको त्यो देखाएको कुराले चाहिँ हामीलाई मजाक हुन्छ, मजाक हेर्नलाई मजा आउँछ, रमाइलो हुन्छ, लुकाइदिउँ न भनेछ। शिष्यले भनेको कुरामा गुरुले भनेछन्, कुनै पनि गरिबी अथवा गरिब किसान को के हुन्छ भने गरिबको भावनामाथि नखेलौँ भन्ने हुन्छ नि, उसको भावनामाथि खेल्नु हुँदैन, गरिबको भावनामाथि नखेलौँ, बरु यसो गरौँ न भनेछन् गुरुले। कसो गरौँ भन्दाखेरि त्यो जुत्तामा चाहिँ सिक्का हालिदिउँ न, केही सिक्का हालिदिउँ, हामी रुपियाँ हालिदिउँ, हेरौँ अनि झाडीमा लुकेर कस्तो चाहिँ रियाक्ट, अब त्यसले चाहिँ किसानले चाहिँ कस्तो चाहिँ देखाउँदो रहेछ, के गर्दो रहेछ, अनि हेरौँ न हामी। त्यसपछि उनीहरूले रुपियाँ हाल्दैछन्, 100, 200, 500 कति रुपियाँ हालिदिए होइन। रुपियाँ हालिदिइसकेपछि चाहिँ उनीहरू झाडीमा गएर लुकेछन्। लुकेर हेरे एकैछिनमा किसान बिचरा पसिनै पसिना भएको थियो, थोत्रे जोत्रे लुगा लगाएको थियो, हलो जोत्दै थियो। आयो, आएर यसो जुत्ता लगाउन खोज्यो, जुत्ता लगायो, गरौँ गरौँ भयो, उसलाई अप्ठ्यारो अप्ठ्यारो भयो। अनि खोलेर हेऱ्यो, एउटा जुत्तामा पैसा निक्लिन्छ, 100, 200 पैसा निस्किन्छ। अनि फेरि अर्को जुत्ता लाउन खोज्छ, अर्को जुत्ताबाट पनि पैसा निस्किन्छ। किसान त उहाँ के उहाँ रुन थालेछ, यताउता हेरेछ, कोही देखेन, अनि गोजीमा पैसा हालेछ। अनि माथि आकाशतिर फर्केर हे भगवान, रुँदै रुँदै भनेछ, हे भगवान, यो समयमा प्राप्त भएको धनको लागि त्यो अन्जान व्यक्तिलाई, त्यो नचिनेको अन्जान सहायकलाई मुरी मुरी धन्यवाद छ। आज त्यो दयालुको कारण मेरो बिरामी श्रीमतीलाई औषधि किन्ने, मेरा भोका छोराछोरीलाई रोटी खान मिल्ने पैसा भयो। किसानले रुँदै रुँदै त्यो अपरिचित व्यक्तिहरूलाई धन्यवाद दिएछ, ती अपरिचित व्यक्तिहरूलाई भगवानको दर्जा दिएछ। तिमी सहायक भएर आयो, मेरो भगवान भएर आयो, तिमीलाई लाख लाख प्रणाम छ भनेर ती अन्जान व्यक्तिलाई नमस्कार गर्दभएछ। झाडीमा लुकेको शिष्य त उहाँ के उहाँ रुन थालेछ, भाव विभोर भएर रुन थालेछ। अनि शिक्षकले भनेछ, तिमीलाई कुन असीम आनन्द प्राप्त भयो? अघि तिमीले जुत्ता लुकाउन गरेको मजाकमा असीम आनन्द प्राप्त भयो या तिमीलाई चाहिँ यो जुत्ताभित्र पैसा हालिदिएर पाएको आनन्दबाट असीम आनन्द प्राप्त भयो? रामदेवजी, माइन्ड your language है, मुख सम्हालेर लेख्नुहोला है, यहाँलाई मेरो आग्रह रहेको छ। बोल्दा बडो विचार पुर्याउनु पर्छ है। सामाजिक सञ्जाल हो, तपाईँको आफ्नो इज्जतको कुरा आउँछ, तपाईँले लेख्नुहुन्छ, म त हेर्छु, अरूले हेर्नुहुन्छ, तर तपाईँको औकात के हो, तपाईँको भावना के हो, तपाईँ कुन दर्जाको मान्छे हो, यसबाट प्रष्ट हुन्छ। एउटा कुरा प्रष्ट भन्छु, तपाईँ थर्ड क्लास मान्छे हो। रामजी, हाम्रो नाम के लेख्नु भएको थियो? रामदेव खड्काजी।
यति कुरा तपाईँ मान्नुहोस्, तपाईँ थर्ड क्लास क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँको जीवनमा कहिले प्रगति हुनेवाला छैन। यो कुरा म लेखेर दिन्छु र तपाईँ जस्तो मान्छेको सायद यो देशलाई पनि खाँचो छैन होला। खैर छोडिदिउँ, यस्ता व्यक्तिहरू आउँछन् जान्छन् है। म कुरा गर्दै थिएँ शिक्षकको, र चाहिँ हामीलाई मैले भन्न खोजेको कुरा उसले त्यो उसको पाठ पढाउन खोजेको थियो शिक्षकले शिष्यलाई, अपेक्षा लिनुभन्दा नि दिनुमा बडो असीम आनन्द आउँछ, दिनु देवत्व हो। साँच्चै भन्ने हो भने त्यो किसानको चाहिँ कुराले उसलाई कति अधिक आनन्द आयो होइन। दिनु देवत्व हो, म भन्दैछु, दिनुभन्दा ठुलो अरू कुनै पनि कुरा सुख छैन। यो कुराबाट शिक्षा लिएर आफ्नो क्षमता अनुसार जससँग जे छ केही न केही दान दिउँ, हामीलाई आवश्यक हुनेलाई हरसम्भव हामी प्रयास गरौँ, जति सक्छौँ त्यति प्रयास गरौँ। मैले तपाईँलाई भन्छु, कोही कहिलेकाहीँ बाटोमा भेटेको मान्छेलाई 40-50 रुपियाँ दिनुहोस्, खान नपाएकोलाई एक साथ खाना दिनुहोस्, तिर्खाएको व्यक्तिलाई एक गिलास पानी खुवाउने सामर्थ्य राख्नुहोस्, त्यति हामी गर्न सक्छौँ। तर दिइसकेपछि हेर्नुहोस्, त्यो शिष्य रोए जस्तै तपाईँको पनि गहभरि आँसु आउनेछ, हृदय भावविभोर भएर आउनेछ। यही तपाईँको जीवनमा प्राप्त हुने कुरा हो जस्तो लाग्छ मलाई। म राशिफलतर्फ लाग्न चाहन्छु। वनवासी नारायणजी, रामेश्वर, हाम्रो नरेशजी, फेरि तिम्रो याद आयो, दीपक, इन्द्र, श्री प्रसाद हुनुहुन्छ, आरती, विष्णु, हाम्रो रेशमी राज हुनुहुन्छ, सुरेन्द्रजी, कार्की विमल, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। शर्मा विष्णु हुनुहुन्छ, सुजनजी, कृष्ण आचार्य, आशिष लिम्बू, दिलकुमार, गगन, नेत्र, हाम्रो जित केसी हुनुहुन्छ, विजय, राजकुमार, सुनिल दादा, मिलन, पापाजोन, प्रकाश, असफल प्रेम लेख्नु भएको छ, राज सापकोटा, अमृतजी, रितेशजी, केशरजी, परदेशी कान्छो, रोशन, नरबहादुर, सुमिन छेत्री, वीरबहादुर केसी, नवीन मगर, अशोक, मणिराज, दीपक, मनिष, पूर्ण, अमर, आतिफ, सुनिल, पदम, राजन, प्रकाश, धेरैले मेसेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। ओम प्रकाशजी, अविरल, तिलक, शिवजी, यहाँहरूलाई पनि धन्यवाद। म राशिफलतर्फ लाग्न चाहन्छु। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको छ ओएस नेपालले हजुरको लागि यो राशिफल आजको दिन, आजको घडी र पला हजुरको लागि सुखद रहोस्, शुभ रहोस्। धन्यवाद छ। फेरि तिम्रो याद आएजी। लोकेन्स, पारस, हाम्रो शारदा, रामु, सबैलाई धन्यवाद छ। आज विक्रम सम्वत 2074 साल असार महिनाको 5 गते सोमबार, ईस्वी सम्वत सन् 2017 जुन महिनाको 19 तारिख, नेपाल सम्वत 1937 साधारण संवत्सर, आज उत्तरायण ग्रीष्म ऋतु श्री साके 1939 आषाढ कृष्ण पक्षको तिथि रहेको छ दशमी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको आजको राशिफल। धन्यवाद छ योदिनजी, गुड्डुजी, अभिषेक, हाम्रो श्रीयान्जु हुनुहुन्छ, कुमारजी हुनुहुन्छ, कृष्ण, युवा, नेत्र, कुमार सारू, इन्द्र हमाल, हाम्रो आशिष लिम्बू, सर्वदन राई हुनुहुन्छ, रामु, शारदार, पारस, लोकराज, धेरैले म्यासेज गर्दै हुनुहुन्छ, सबैलाई धन्यवाद छ। धन्यवाद कविराजजी, यहाँलाई पनि नमस्कार छ। केबीजी। पहिलो राशि मेष राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने कुनै पनि व्यापार व्यवसाय फस्टाएर जानेछ। आजको दिन स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ। आज मध्याह्नपछिको समय राम्रो रहेकोले काममा सहयोगीहरूले सहयोग गर्नेछन् भने समयमा काम सकिने हुँदा मान सम्मानमा वृद्धि हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको गतिलो समर्थन पाउनेछन्। अध्ययन अध्यापनमा सुधार भई नतिजा आफैतिर ल्याउन सकिनेछ। शुभ अङ्क 4 र 7, शुभ दिशा पूर्व, रातो रङ, शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पहिलो राशि जाँदैछ खनाल महिलाजी। दोस्रो राशि रहेको छ वृष राशि। आज समयमा कामहरू सम्पन्न हुने तथा आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरूबाट लाभ हुनेछ। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। साँझ पख लामो दूरीको यात्रा तय गर्न सकिनेछ भने विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने गतिलो सम्भावना रहेको छ। आजको दिन तपाईँको काम गर्दा सावधानी अपनाउनुहोला। काम बिग्रने तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। शरीरमा आलस्यता बढ्नुको साथै जोस जाँगरमा कमी आउनेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ, शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। गर्मी छ, कति साह्रो गर्मी छ है, अलिअलि हावा चल्छ बिहान पख चाहिँ दिउँसो एकदम गर्मी हुन्छ झापातिर। हजुरहरूकोतिर के कस्तो मौसम छ कुनी जानकारी गराउन सक्नुहुन्छ। अहिले कतारमा नाकाबन्दी होला है, धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, गाह्रो होला बस्नको लागि। सुन्दै थिएँ महँगीले आकाश छुइरहेको छ। अलिकति सोच विचार गरेर काम गर्नुहोला, आफ्नो शरीरको पनि ख्याल गर्नुहोला र गाह्रो अवस्था आयो भने आफ्नै मातृभूमि फर्कनुहोला, यहाँहरूलाई मेरो आग्रह रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने मध्याह्न समयको सम्मको समय मध्यम रहेकोले सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दाखेरि सजग रहनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहेका छन् आज मिथुन राशि। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भए आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। मध्याह्नपछि भूमि, वाहन तथा पैतृक सम्पत्तिको प्रयोग गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने आस मारेको काम बनाएर उत्साह जाग्नेछ। प्रेम प्रसङ्गमा छुटिएका सम्बन्धहरू पुनः सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ। आजको दिन 3 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, आजको लागि राम्रो हुनेछ। धन्यवाद। हाम्रो मेरो मुटु प्रकाश लेख्नु भएको छ। राज तामाङ, रामबहादुर, हाम्रो सुदीप तामाङ हुनुहुन्छ, राजेन, सुजल, ललित, विशाल, मनप्रसाद, त्यस्तै गरेर दिपेन्द्र नयाँ नेपाल। त्यत्रो गर्मी कहाँ 55 डिग्री छ लेख्दै हुनुहुन्छ मनप्रसादजीले। कुन ठाउँमा यस्तो गर्मीमा त झन् मरिनु भयो है। हाम्रो योदिन शर्मा हुनुहुन्छ। प्रकाश प्रेम राणाले पनि गर्मी धेरै छ भन्दै हुनुहुन्छ। रामबाबु, सन्तोषजी, सरोज घायल, राजु, हाम्रो दोषी कान्छु हुनुहुन्छ, निरज सी लिम्बू, पिमाफु, यास्मी धन, सितिसाब विष्ट हुनुहुन्छ, अभिषेकजी, रविनजी, हरिशङ्कर ठोकर, सुजन, प्रकाश, गुड्डु, मनिल, अमृत, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। दुबईमा त 50 डिग्री छ भन्नुहुन्छ, त्यत्रो गर्मी है। आमामामा, यहाँनिर 40-45 डिग्री हुँदा पनि अब नेपालमा आफ्नो घरमा बसिन्छ होइन, त्यति धेरै बाहिर नजाँदा त कति धेरै गर्मी हुन्छ। त्यस्तै अब के गर्नु। कर्कट राशि रहेको छ अर्को। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला कर्कट राशि। त्यस्तै गरेर माया प्रेममा एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आई दैनिक कामहरू प्रभावित पर्नेछन्। मध्याह्न पछिको समय उत्तम रहेकोले सामाजिक काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा क्रमिक सुधार हुनेछ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 4 र 8 शुभ अङ्क रहेको छ यहाँको लागि। शुभ दिशा रहेको छ उत्तर, सुन्तला रङ राम्रो हुनेछ। कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशि, रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण आजको दिन साथीभाइ तथा आफन्तसँग मनमुटाव हुन सक्छ। यो पैसा भन्ने कुरै यस्तो है। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। मध्याह्न पछिको समय राम्रो रहेकोले व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आम्दानीका वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ। उपलब्धिमूलक शैक्षिक यात्राको तय गरी प्रगति पथमा लम्कन सकिनेछ। माया प्रेममा प्रिय पात्रसँग बिग्रिएको सम्बन्धमा सुधार हुनेछ। आजको दिन 5 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हाम्रो खैकेको औषधि भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ है। झाडा पखालाको औषधि अरे, ल ठिकै छ, तपाईँको नाम पनि खतरा रहेछ। सुनिता सुमित लोफी जङ हुनुहुन्छ, धन्यवाद छ यहाँहरूलाई। त्यस्तै गरेर हाम्रो करण मिलन, अनिल, लोकेन्द्र, अस्मिर, सन्तोषी हमाल, भुवन नारायण, मेनुका, सुजल, आर्यन, मदन, सुभाष मगर आयो लेख्नु भएको छ। चन्द्र काले, योनिन, कृष्णा, नव, नयन, बासु, रविन, सरोज, सुनवार, लक्ष्मी हुनुहुन्छ, प्रकाश, प्रेम, हाम्रो भूपाल, उत्सव, राकेश, प्रदीप, मुकुन्द, प्रेम, रमणी लेख्नु भएको छ। टुटे सबै जिन्दगीका आशाहरू रे। अस्मिर केसी, अनुपजी, सुजल, अनयी छेत्री लेख्नु भएको छ, अनन्या लेख्नु भएको कि अनन्नी लेख्नु भएको छ। जीवी प्रदीप, कमल, स्याङ्जाली खेम लेख्नु भएको रहेछ। कृष्णजी, कविराजजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ है तपाईँहरूको म्यासेजको लागि। कन्या राशितर्फ म लाग्दैछु।
कन्या राशि आजको दिन रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। नयाँ नयाँ साथीभाइसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने आज पारिवारिक माहौलमा दिन बित्नेछ। मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको भरपूर प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। मध्याह्नपछि समय मध्यम रहेकोले माया प्रेममा मनमुटाव बढ्न सक्छ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको अप्ठ्यारा काम परिस्थितिहरू सृजना हुनेछन्। आज नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिनुहोला, राम्रो हुनेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा उत्तर, निलो रङ, शुभ रङ कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोला है। आज तुला राशि आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ आज हजुरलाई। त्यस्तै गरेर मुद्दा मामिलामा आज सामेल भए हारिने अधिक सम्भावना रहेको छ। न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। मध्याह्नपछिको समय उत्तम रहेकोले रोकिएर बसेका कामहरू, अधुरा कामहरू फते गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा क्रमिक सुधार हुँदै जानेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ। मध्याह्नपछि माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा पश्चिम, सेतो रङ, शुभ रङ कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि रहेको छ। धन्यवाद रमेशजी, ख्याल गर्नुहोला आफ्नो है। मगरजी, दीप खादीजी, परदेशी सोनाम, शम्भुजी, लाक्पा शेर्पा, मदन, राजन, योदिन, पिमाम्फू, बेल ठोकर हुनुहुन्छ, भुवनजी धन्यवाद छ। सुमिन राज, तिम्रो मेरो माया लेख्नु भएको छ। हाम्रो इमान लुङ्गेली, विनोदजी, मिलन, डिराज, पिमाफू हुनुहुन्छ, कुमारजी, प्रमोदजी, विजय मोहन, लफुजङ हुनुहुन्छ, भेसु, बादल, नरेन्द्र, खेम, तिलक, सिङ्गर नारायण हुनुहुन्छ, भुवनजी, विमलजी, यसु, सागर, राज चामलिङ, प्रकाश छोरा लेख्नु भएको छ, रबिन, रुद्र, राजेश, भरत, मोहन, खेमजी, सुमिन छेत्री, सोनु चामलिङ, रबिन, उमेश, माधव, शम्भु, प्रदीप, देवी, मोहन, सबैलाई धन्यवाद छ। राशिफल म भन्दैछु। अबको क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ आजको दिन। त्यस्तै गरेर आज तपाईँको बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ आजको दिन। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य तथा पेट सम्बन्धी समस्या आउन सक्छ। आज मध्याह्नपछिको समय राम्रो रहेकोले प्रेम प्रसङ्गमा बिग्रिएको सम्बन्धमा सुधार हुँदै जानेछ। शत्रु आफै किनारा लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, रातो रङ, शुभ रङ कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ धनुराशि। त्यस धनुराशि आज सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ भने तपाईँको लागि आज आत्मीय मित्र तथा आमासँग छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने तथा राजनीतिमा जनताको समर्थन पाउन नयाँ तरिकाले काम गर्नुपर्नेछ। मध्याह्नपछिको समय राम्रो रहेकोले पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ अग्रपंक्तिमा आउनुहुनेछ। वंशवृद्धिको योग रहेको छ। सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। शुभ अङ्क 3 र 6, शुभ दिशा दक्षिण, प्याजी रङ, शुभ रङ कार्य सिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। आजको दिन धनुराशि मैले भनिसकेको छु। भविष्यवाणी चाहिँ हेर्नुहुन्न अरे, हेर्दिनँ म। निलजी, सन्तोषजी, जीवनजी, दुर्गा, रमेश, राजन, कमन, रमेश, सुमिन, दीपक, राम हुनुहुन्छ, मदनजी, कविता, गोपाल, भुवन, गोसन हुनुहुन्छ, अनिलजी, प्रवेशजी, नरेश राज खतिवडाजी हुनुहुन्छ, दिनेश, दीपक, रिदम, नारायण, पिमाफू है। त्यस्तै गाह्रो भइरहेछ कतारमा। सल्यानी के गर्नु, हामी नेपालीहरूलाई देशमा स्वरोजगारको स्थिति पनि सृजना हुन गाह्रो छ होइन, विदेशमा बसेर पसिना नबगाई हुँदैन, यस्तै छ। म राशिफल सक्छु। मकर राशिको पालो। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ।
पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। आजको दिन आफ्नो भन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। सामाजिक तथा राजनीतिक विषयहरूको उत्थान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। 1 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर रहेको छ। निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मकर राशि। अबको पालो कुम्भ राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउन हुनाले खुसीले उचाइ नाप्नेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। गीत सङ्गीत तथा कला साहित्यको क्षेत्रमा लगानी गरी आम्दानी वृद्धि गर्न सक्नुहुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। आज अरूलाई प्रभावित पारेर सजिलै काम लिन सक्नुहुनेछ। 2 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। रमेशजी, रमेश खड्काले के लेख्दै हुनुहुन्छ? धन्यवाद छ। प्रकाश दीप चिरञ्जीवी, धन्यवाद छ यहाँलाई पनि। महेश विशाल। अन्तिम राशि मीन राशि। समयअनुसार आफ्ना विषयवस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न होइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहनेछ। प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारेर अगाडि बढ्न सक्नुहुनेछ। आज प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुनेछ भने सुन्दर आज विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन पनि प्रसन्न रहनेछ। कला साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ है। गणपतिजी, एक्लो, लक्ष्मी, रमेश, सुमेन, भक्त बहादुर हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो प्रकाश शाही हुनुहुन्छ। के लेख्नु भएको छ? प्रयास कुमार लेख्नु भएको छ मलेसियाबाट, धन्यवाद छ यहाँलाई। अमरपुर गुल्मीबाट आएको छ म्यासेज। समीर पर्फेक्ट फ्रेन्ड हुनुहुन्छ। विष्णुजी, इन्द्रजी, सोमराज, हाम्रो खेलमानजी हुनुहुन्छ, लोचनजी, पूर्ण कुमार, मुना मदनको कथा चाहियो रे, ल ठिकै छ। पूर्ण कुमारजी, जीवनजी, विशाल, महेश, हाम्रो चिरञ्जीवी, दीपजी, रमेशजी, भीमसेन, जीवन खनाल, जिन्सा दाहाल लेख्नु भएको छ। सुभाष, रामेश्वर, आनन्दराज, सुमिन छेत्री, धेरैले म्यासेज गर्नुभएको छ, धन्यवाद छ। सुमिन छेत्री गीत म अब अलिक दिनपछि गाउँछु है। के गीत गाउनु र देशको अवस्था, हाम्रो अवस्था सबै यस्तो छ है। जेसुकै भए पनि अब स्वस्थ नेपालको कामना गरौँ, स्वच्छ नेपालको कामना गरौँ म भन्ने गर्छु। के हुन्छ भने हाम्रो देशको भूमि, अन्न, जल, पवित्र नदीहरू अनि के हुन्छ वायु, आकाश सबै दूषित भइसक्यो कि हो। किन भन्छ देशको मात्रै होइन विश्वकै भइसक्यो। अझ हाम्रो देशमा पनि छ त्यो। नेपालको लगभग 50% रोगहरूको मुख्य कारण चाहिँ अस्वस्थता नै रहेको छ। स्वच्छ बनाऊ है, आहार विहार भयो, विचार, मन सबैलाई पवित्र राख्नुपर्छ। सबै दूषित भइसकेका छन्। सम्पूर्ण राष्ट्रहरूमा रोग छ, भय छ, भोग छ, भ्रष्टाचार छ, अपराध छ। यसलाई हटाउन लागि परौँ। के हुन्छ, अग्निबाट हुन्छ नि, हवन गर्छौँ नि हामी, पूजा गर्छौँ, के गर्छौँ, अग्नि गर्दा जुन हवन गर्छौँ, विशेष गरेर हिन्दू धर्ममा हवन हुन्छ, त्यो अग्निबाट प्राप्त हुने हवनले ब्रह्माण्डलाई शुद्ध बनाउँछ। कसैको जन्मदिन छ, कसैलाई केही शुभकामना दिनु छ भने उसको नाममा दुईवटा बिरुवा रोप्ने काम गरौँ कि गिफ्ट उपहार दिने भन्दा तिम्रो नाममा मैले बिरुवा रोपेको छु भनौँ न। वृक्षारोपण गरौँ। वृक्षारोपणबाट वायुको शुद्धता हुन्छ, तनको शुद्धि जलबाट हुन्छ, मजाले पानी पिउनुहोस्। मनको शुद्धि सत्यबाट हुन्छ, सत्य वचन बोल्नुहोस्। धनको शुद्धि, तपाईँको धन शुद्ध दानबाट हुन्छ, मैले सुरुमै भने। त्यस्तै गरेर के हुन्छ भने बुद्धिको हुन्छ नि, बुद्धि हाम्रो, त्यो बुद्धिको शुद्धि चाहिँ ज्ञानबाट हुन्छ अरे के, र आत्माको शुद्धि विद्या हुन्छ, तपबाट हुन्छ। त्यसैले हाम्रो राजनैतिक शुद्धि जुन हुन्छ नि, यो चाहिँ 100% मतदानबाट एवं राष्ट्रको शुद्धि प्रत्येक व्यक्तिको असल आचरण, स्वच्छ र शक्तिशाली नेपाल बनाउनको लागि आवश्यक हुन्छ।
अहिले त झन् निर्वाचन लागेको छ, यही असार 14 गते स्थानीय स्तरको दोस्रो चरणको चुनाव हुँदैछ। सही व्यक्तिलाई छनौट गरौँ, हाम्रोलाई होइन राम्रोलाई मतदान गरौँ। आजको लागि ओएस नेपालको प्रस्तुति तपाईँको राशिफल स्वर्णिम प्रभातको समय सकिसकेको छ। मैले जाने बेला भइसकेको छ। आफ्नो राम्रो ख्याल गर्नुहोस्। कार्यक्रम हेरेर सुनेर मलाई साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। प्राविधिक चाहिँ रूपमा कार्यक्रम आफै प्राविधिक रहने गरिन्छ होइन, कहिलेकाहीँ रेडियो टिभीमा बोलेको जुन हुन्छ नि प्राविधिक सहयोगी त्यता पनि जान्छ कि भोइस। र यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा फेरि पनि एकपटक धन्यवाद। यहाँहरूको म्यासेजको लागि, यहाँको कमेन्टको लागि, यहाँहरूको सेयर लाइकको लागि धेरै धेरै धन्यवाद। र यो राशिफल यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ, मैले सेभ गर्छु। अब म गएपछि आफ्नो राम्रो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोस् र कतारमा हुने दाजुभाइहरूलाई गाह्रो अवस्था आयो भने फेरि पनि म मातृभूमि फर्किनु होला आग्रह गर्न चाहन्छु। आजको लागि भने ओएस नेपालको सम्पूर्ण परिवारसहित ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँकी प्रजिता आज्ञा चाहन्छु। भोलिको शुभ बिहानी भेट्ने बाचा गर्छु। कहिलेकाहीँ मिस्टेक, प्राविधिक रूपमा गडबडी अथवा स्वास्थ्यले साथ दिएन भने त्यो बाचालाई तोड्छु, म आउँदिनँ है। आजको लागि चाहिँ हामी सबै बिदा चाहन्छौँ। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला, हाम्रो वेबसाइटहरू भिजिट गर्नुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्छ, हाम्रो बारेमा पनि गाली गर्नु पर्यो भने पनि, राम्रो भन्नु पर्यो भने पनि, नराम्रो भन्नु पर्यो भने पनि त्यहाँ वेबसाइटभित्र गएर कमेन्ट गरिदिनु होला। हाम्रो सरहरूले हामीलाई गाली गर्नुहुन्छ। आजको लागि कति धेरै बोल्न आउँछ, बोलेपछि म जान्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।